पूर्वी नेपालका झापा र इलाम नेपाली चियाको प्रमुख उत्पादन क्षेत्र हुन्। यहाँ उत्पादन हुने चियाले अन्तर्राष्ट्रिय बजारमा छुट्टै पहिचान बनाएको छ। तर अहिले भारतीय बजारमा देखिएको नयाँ नीतिगत अवरोधले नेपाली चिया उद्योग गम्भीर सङ्कटमा परेको छ। भारतीय टी बोर्डले लागू गरेको नयाँ गुणस्तर परीक्षण प्रक्रियाका कारण तयारी चिया निर्यात हुन नसकेर उद्योगका गोदाममै थन्किएको छ। निर्यात अवरुद्ध हुँदा उद्योग सञ्चालनमा समस्या देखिएको छ भने चिया बगानमा आश्रित हजारौं परिवार प्रत्यक्ष प्रभावित बनेका छन्। चिया क्षेत्रमा करिब 15,000 किसान, 60,000 परिवार र झण्डै 70,000 श्रमिक निर्भर छन्।
हामी तथ्याङ्कमा हेर्ने हो भने 4 अरब 59 करोडको चिया हामीले निर्यात गरेका छौँ। 4 अरब 59 करोडको चिया भनेको नेपालको सानो अर्थतन्त्रमा यो 4 अरब 59 करोडको कन्ट्रिब्युसन पनि चान्चुने कन्ट्रिब्युसन होइन। त्यसले गर्दा नेपाल आफैमा हेर्ने हो भने त चियाको राम्रै खालको योगदान छ। त्यसले गर्दा यसले हाम्रो डोमेस्टिक चाहिँ इकोनोमीलाई त प्रभाव पार्छ नै। साथसाथै हामीले के बुझ्नु पर्यो भने अघि मैले इन the beginning सुरुमै यहाँलाई जानकारी गराएँ कि हाम्रा लगभग लगभग 15,000 भन्दा बढी किसानहरू यो पेसामा, यो व्यवसायमा आबद्ध हुनुहुन्छ। यहाँलाई जानकारी गराउँ, हाम्रो चाहिँ 60,000 परिवारहरूले रोजगारी प्राप्त गर्छन् चिया व्यवसायबाट। 70,000 भन्दा बढी श्रमिकहरू आश्रित छन् यो व्यवसायमा। हेर्नुहोस् है, हामीसँग चाहिँ तपाईँको 120वटा चाहिँ साना ठुला चियाका बगानहरू, टी स्टेट भन्छौँ हामी, ती छन्। त्यस्तै गरी 170वटा चाहिँ हाम्रा टी प्रोसेसिङ कारखानाहरू छन्। ती प्रोसेसिङ कारखानाभित्र काम गर्ने त्यत्तिकै सङ्ख्यामा चाहिँ श्रमिकहरू छन्। हेर्नुहोस्, त्यसले गर्दा यो सम्पूर्ण तथ्याङ्कले के देखाउँछ भने चियामा आश्रित परिवारहरूको रोजगारीमा यसले प्रत्यक्ष प्रभाव पार्यो।
नेपालमा वार्षिक करिब 2 करोड 65 लाख केजी चिया उत्पादन हुन्छ। यसबाट करिब 4 अर्ब 59 करोड रुपियाँ बराबरको तयारी चिया निर्यात हुँदै आएको छ। भारततर्फ निर्यात प्रभावित भएपछि बंगलादेश, पाकिस्तान लगायत तेस्रो मुलुकमा बजार विस्तारको बहस पनि सुरु भएको छ। यता समस्या समाधानमा पहल नभएको भन्दै झापा र इलामका उद्योगीहरूले उद्योग बन्द गर्न थालेका छन्। इलामका 50 भन्दा बढी अर्थोडक्स चिया उद्योग असार 1 गतेदेखि बन्द भइसकेका छन् भने झापाका उद्योग पनि बन्द हुने क्रममा छन्। उद्योग बन्दसँगै श्रमिकको रोजगारी र दैनिक आमदानीमा प्रत्यक्ष असर परेको छ। चिया निर्यातको समस्या पछिल्लो समय संसदमा समेत निरन्तर उठिरहेको छ। सरकार गम्भीर नभएको भन्दै सांसदहरूले आलोचना गरेका छन्।
गुणस्तर परीक्षण भन्दै छिमेकी देशले चिया निर्यातमा समस्या उत्पादन गरेकाले इलाम चिया उद्योग र किसानहरूले चिया फ्याक्ट्रीमा ताला झुन्ड्याएको करिब 3 दिन भयो। भारतीय चिया बोर्डले स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर SOP नामक नयाँ मापदण्ड लिएको छ। टेस्टिङ रिपोर्ट आउन 2 साता बढी लाग्ने, प्रतिवेदन नआएसम्म चिया बेच्न नपाइने र रिपोर्टमा थोरै समस्या आए उत्पादन भएको चिया नष्ट गर्नुपर्ने बाध्यता छ, जसका कारण सूर्योदय नगरपालिकाभित्र मात्र 65 बढी र यो जिल्लाभरि तपाईँको 83 बढी चिया उद्योग बन्द गरिएको छ। तर यति संवेदनशील विषयमा सरकारको ध्यान पटक्कै गएको छैन। मैले योसँग सातौँ पल्ट भयो यहाँ। हुन त सम्माननीय प्रधानमन्त्रीज्यू अन्य दुई माननीय मन्त्रीज्यूहरूलाई लिएर देश बनाउँदै हुनुहुन्छ।
संसदमा उठेका प्रश्नको जवाफ दिँदै कृषि, वन तथा वातावरण मन्त्री गीता चौधरीले भारततर्फ देखिएको समस्या समाधानका लागि सरकार कूटनीतिक र प्राविधिक तहमा सक्रिय रहेको बताएकी छन्।
विगतमा जस्तै सहज रूपमा चिया निर्यात सहजीकरण गर्न चिया उद्योगीहरूका समस्या समाधानका लागि मन्त्रालयको गम्भीर भएर पहल गरिरहेको छ र यस विषयमा प्राविधिक तथा कूटनीतिक रूपमा आवश्यक पहल गरिएको र छलफल सकारात्मक दिशातिर गइराखेको जानकारी गराउन चाहन्छु। कृषि वन पर्यावरण मन्त्रालयको आगामी आर्थिक वर्ष 2083-84 को बजेटका सम्बन्धमा मान्य सदस्यज्यूहरूले दिनुभएको सल्लाह सुझावबाट मन्त्रालयको आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम कार्यान्वयनमा सहयोग पुग्ने आशा राख्दै यहाँहरूप्रति पुनः आभार व्यक्त गर्न चाहन्छु।
नेपाली चिया केवल कृषि उत्पादन मात्र होइन, हजारौं किसान, मजदुर र परिवारको जीवनसँग जोडिएको क्षेत्र हो। भारतको नयाँ प्रक्रियागत अवरोध तत्काल समाधान हुन नसके चिया उद्योगसँगै हजारौं परिवारको भविष्य थप संकटमा पर्ने चिन्ता बढ्दै गएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा बुना घिमिरे, काठमाडौँ।